नमस्कार, स्वागत छ। कार्यक्रम ट्रेन्डिङ टक्स लिएर फेरि उपस्थित भइसकेका छौँ हामी। हाइवे नेपालबाट यहाँहरूले ट्रेन्डिङ टक्स हेर्दै आइराख्नु भएको थियो र हामीले बिचमा विभिन्न कारणले गर्दाखेरि ट्रेन्डिङ टक्सलाई निरन्तरता दिन सकेनौँ। अब फेरि कार्यक्रम ट्रेन्डिङ टक्स लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुनेछौँ र आज पनि मैले ट्रेन्डिङ टक्समा के के भिडियोहरू ट्रेन्डिङमा रहेका छन् त्यसबारे जानकारी दिने उद्देश्यसहित आएको छु र हामी ट्रेन्डिङमा रहेका भिडियोहरूको बारेमा चर्चा परिचर्चा चाहिँ गर्ने नै छौँ। त्यसबारे रिभ्यू पनि गर्नेछौँ। ट्रेन्डिङका कुराहरूलाई चाहिँ धेरैभन्दा धेरै जानकारी यहाँहरूलाई मिलोस् र सत्य तथ्य यथार्थ के हो भन्ने बारे चाहिँ जानकारी मिलोस् भन्ने उद्देश्यले हामीले कार्यक्रम तयार पारेका छौँ। कार्यक्रम ट्रेन्डिङ टक्समा आउनुहोस्। पहिला ट्रेन्डिङमा के छ हेरौँ। ट्रेन्डिङमा के छ, म यहाँनिर तपाईँलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्दैछु। के छ ट्रेन्डिङमा पक्कै पनि हामी हेर्नेछौँ र ट्रेन्डिङमा रहेको भिडियोहरूको बारेमा मैले जानकारी दिनेछु। सुरुमा म युट्युब खोल्दैछु। यहाँनिर मेरो मोबाइलमा युट्युबमा के छ भन्ने कुरा चाहिँ म जानकारी दिन्छु। एक्सप्लोर हेर्दैछु, म खोलिरहेको रहेछ, एक्सप्लोर गर्दैछु। यहाँनिर तपाईँलाई मेरो मोबाइल सेयर गर्दैछु। ट्रेन्डिङमा रहेको छ, ट्रेन्डिङ नम्बर 1 मा रहेको छ नेपाली सिरियल जुठे रहेको छ एपिसोड 3। त्यसै गरी ट्रेन्डिङ 2 मा रहेको छ कञ्चन एक अधुरो प्रेम कथा भनेर यो गीत रहेको छ। प्रताप दास, प्रविशा र लक्ष्मी भनेर लेखिएको छ। त्यस्तै गरी फ्याट्टै भन्ने रहेको छ ट्रेन्डिङ 3 मा, यो चाहिँ गीत रहेको छ, नेपाली गीत। त्यस्तै गरी इन्टरभ्यू रहेको छ फुलबुट्टे सारीकी अफ्रिकन गायिका बियोन्सीले मदन कृष्ण श्रेष्ठलाई भेट्न पाउँदा अङ्गालो हालेर यसरी रोइन् भनेर चाहिँ एउटा भिडियो छ। त्यो भिडियो चाहिँ ट्रेन्डिङमा रहेको छ भने होली कलेज नेपालको आजकलको लभ भन्ने चाहिँ यो जीवेशको चाहिँ ट्रेन्डिङमा रहेको छ। यो ट्रेन्डिङ कतिमा हो भनेदेखि 3, 4, 5 मा रहेको छ। यसरी नै south Indian movie size 0 भनेर पनि रहेको छ। यसरी नै थुप्रै भिडियोहरू ट्रेन्डिङमा रहेका छन् र मैले तल देख्दैछु जुठे पनि ट्रेन्डिङमा नै छ र इन्टरभ्यूहरू भाइरल चियावालीको पनि यहाँ ट्रेन्डिङमा देखिने रहेको छ। त्यस्तै गरी बेबी के भाइन्स पनि ट्रेन्डिङमा देखिएको छ। सुरुवातमा चाहिँ हामी सुरुको ट्रेन्डिङमा चाहिँ के छ त्यसबारे चाहिँ हामी चर्चा गर्नेछौँ। सुरुमा रहेको छ, म यहाँ हेर्दैछु जुठे, जुठेको यहाँ जुठे खोल्दैछु मैले। ट्रेन्डिङ नम्बर 1 मा रहेको छ। यसको के छ म हेर्दैछु। यहाँनिर दर्शकहरूको प्रतिक्रिया के छ त्यसबारेमा पनि चर्चा गर्नेछौँ र यसका सबल पक्ष र केही यसमा सुधारका पक्षहरू, दुईटै सकारात्मक र नकारात्मक पक्षका बारेमा पनि हामी चर्चा गर्ने नै छौँ कार्यक्रम ट्रेन्डिङ टक्समा। र मैले यहाँ कमेन्टहरू हेर्दैछु। कमेन्टहरू तपाईँलाई मेरो मोबाइलको स्क्रिन पनि सेयर गरेर देखाइरहेको छु। यसमा सुरुको कमेन्ट रहेको छ है। मैले सुरुमा यहाँहरूलाई भ्युजको बारे जानकारी दिन्छु। भ्युज चाहिँ मैले तपाईँलाई यो कार्यक्रम तयार पार्दासम्म मैले यो मार्च 31 2021 मा तयार गरेको भन्दा पनि यो कार्यक्रम अपलोड चाहिँ मार्च 31 2021 मा भएको छ र यो कार्यक्रम तयार पार्दासम्म चाहिँ 8,79,000 भ्युज चाहिँ गइसकेको छ यो 3 दिनको अवधिमा। त्यस्तै गरी लाइक्सको कुरा गर्नुपर्दाखेरि 27,000 के लाइक्स छ भने 1.1 के चाहिँ डिसलाइक रहेको छ है। अब हामी कमेन्टतर्फ लागौँ। कमेन्टमा कस्ता किसिमका कमेन्ट दर्शकहरूले कस्तो रुचाइराखेका छन्। सुरुमा मैले कमेन्ट देखेँ, बेस्ट भन्ने एउटा सुरुको कमेन्ट रहेको छ। As a concept this is the top 1 नेपाली सिरियल भनेर लेखिएको छ। त्यस्तै गरी सेकेन्डमा छ बल्छी दाई हिरो, राजु मास्टर दाई जिरो, के भयो भनेर लेखिएको छ। हल्का रमाइलो सम्झेर बिहान बिहानै हेर्नुहुने को को छौँ जुठे भनेर लेखिएको छ। र एउटा कमेन्ट यहाँ रहेछ, जुठे टेलिफिल्म सामाजिक अपराध जातीय कथामा आधारित बनेकोमा विशेष धन्यवाद छ। साथै राम्रो तथा सुहाउँदो भूमिकामा मरिचमान श्रेष्ठ जुठे र मास्टरको भूमिका धेरै राम्रो लाग्यो, हाल युएईबाट भनेर लेखिएको छ। थुप्रै कमेन्टहरू छ है, धेरै नै सकारात्मक कमेन्टहरू चाहिँ मैले यहाँ देखिरहेको छु, हेर्दैछु मैले। र एकजना को कमेन्ट यहाँ पढ्न गइराखेको छु। मेरो एकदम आँखा रसाउँछ यो सिरियल हेर्दा, प्लिज यसलाई व्यावसायिक रूपमा मात्र नलिदिनु होला है। सायद हामीले यी सबै हजुरले देखाउनु भएको कुरा भोगेर आएको भएर होला आँखा रसाउँछ। हजुरहरू दुईजनाले मात्रै भए पनि हामी जस्तालाई मान्छे हुन् भन्ने व्यवहार गरिदिनु होला भनेर यो नवीन सेन्चुरीबाट चाहिँ कमेन्ट भएको रहेछ, सकारात्मक कमेन्ट छ। त्यस्तै गरी अर्को हेर्दैछु मैले, पत्थरमा प्यार कहाँ हुन्छ र गरिबको दरबार कहाँ हुन्छ र मान्छे मान्छेमा भेदभाव किन, सबैको हात काटे रातो रगत हुन्छ होइन र भनेर लेखिएको छ। सकारात्मक कमेन्टहरू ट्रेन्डिङ टक्स हेर्दै हुनुहुन्छ। मैले विभिन्न जानकारीहरू दिएको छु र आउनुहोस् के के छन् हेरौँ। म अलिकति फास्ट गर्छु यसलाई।
भोलिदेखि चिन्ताको भरमा नजाऊ। दुःख सुख जे छ नि आफ्नै घरमा बसेर खाऊ।
र हामीले कमेन्ट पहिला सुरुमा कमेन्ट पढौँ अनि यसका सकारात्मक र नकारात्मक पक्षहरूतर्फ जाउँला भन्ने हिसाबले चाहिँ मैले कमेन्टहरू चाहिँ हेरिरहेको छु। त्यसै गरी अर्को कमेन्ट म यहाँनिर हेर्दैछु। मैले यहाँनिर सरस्वती कमेन्ट हेर्दाखेरि एउटा कमेन्ट रहेछ, वास्तविक गाउँघरमा यस्तै घटना हुन्छ, त्यही गाउँको घटना जस्ताको त्यस्तै कथा सिरियल हेर्न पाउँदा चाहिँ खुसी छु भनेर चाहिँ यहाँ लेखिएको छ। र अर्को एउटा कमेन्ट रहेछ यहाँनिर, यही पारा ल्यायो भने सकिगो नि उठ्छ है, एकदम राम्रो कन्सेप्ट छ, समाजमा भएको बेतिथि र विसङ्गतिको बारेमा उजागर गर्न यतिको कन्टेन्ट भए पुग्छ, तर अर्को हप्ता कहिले आउला त अलि लामो बनाउनु न, अझै 45 मिनट जतिको best of luck Balchhi and Raju master भनेर लेखिएको छ। यहाँ प्राय सबै सकारात्मक कमेन्टहरू हामीले देखिरहेका छौँ, सकारात्मक कमेन्ट मात्र रहेको छ र यो चाहिँ भाग 3 सम्म आइपुग्दाखेरि चाहिँ ट्रेन्डिङ नम्बर 1 मा परेको छ। ओके मित्रहरू, हामीले समग्रमा दर्शकहरूको प्रतिक्रिया बुझिसकेका छौँ ट्रेन्डिङ 1 जुठेको बारेमा र अब हामी यसका केही सबल पक्षका बारेमा चाहिँ कुराकानी गर्दैछौँ। 5वटा त्यस्ता सबल पक्षहरू जुन हामी यहाँनिर यहाँको लागि राख्दैछौँ। नम्बर 1, फरक टेस्ट। यसको विषयवस्तु फरक छ। अहिले आम जुन किसिमले चाहिँ दर्शकहरूले युट्युबमा एकै किसिमको कन्टेन्ट हेरिराखेका छन्, त्यसमा पनि धेरैजसो चाहिँ उही कमेडी कि चाहिँ रियालिटी सो, त्यसमा पनि फ्रेन्चाइज रियालिटी सोहरू आइराखेको र विशेष त कमेडी र त्यो काण्डै काण्ड आइराखेको यो समयमा चाहिँ एउटा फरक टेस्टको एउटा सिरियल दर्शकले हेर्न पाएका छन्। सो कारणले गर्दा पनि यसलाई चाहिँ बेसी नै रुचाइएको पाइएको छ। कारण दुईमा रहेको छ यसको लोकेसन वाइज र यसलाई जुन किसिमले खिचिएको छ, जुन प्रपर्टीहरू गाउँको एउटा नितान्त गाउँमा 20-25 वर्ष अगाडि हुने त्यो प्रथा त्यहाँभन्दा अगाडि पनि थियो, कस्तो थियो गाउँको कल्चर, के गरिन्थ्यो र एउटा छुवाछुतका विषयमा, उपल्लो जात र तल्लो जात भन्ने विषयमा र त्यही काजी खानदान ठुला बडाले तल्लो वर्गलाई गर्ने शोषणका विषयमा, ती तमाम विषयवस्तुहरू जुन हाम्रै जनजीवनमा हामीले भोगेका सुनेका थियौँ, ती विषयवस्तुहरूलाई चाहिँ यसमा प्रस्तुत गरिएको छ। सो कारणले गर्दा पनि दर्शकहरूले मन पराएका छन्। कारण नम्बर 3, कारण नम्बर 3 को विषयमा कुराकानी गर्दाखेरि यसमा चाहिँ बल्छीलाई जुन फरक रूपमा दर्शकले देखेका छन् जुठेको भूमिकामा, सो कारणले गर्दा पनि मन पराइएको छ र उनलाई चाहिँ जुन त्यो उनको त्यो शरीर अनुसार, उनको त्यो शारीरिक बनावट अनुसार चाहिँ उनलाई त्यो एउटा पर्फेक्ट क्यारेक्टर म्याच गरेको कारणले गर्दा पनि यो सिरियल चाहिँ चलेको हो। र त्यस्तै गरी कारण नम्बर 5 भनेको मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लोकप्रियतालाई पनि दर्शकले मन पराएका छन् र उनको लोकप्रियतासँगै आएको यो एउटा नयाँ सिरियलले पनि दर्शकहरूलाई चाहिँ क्युरियोसिटी जगाएको छ र उनको फरक अभिनय, फरकपन र सधैँ त्यही माछा मार्ने मात्रै देखिरहेका मान्छेहरूले चाहिँ जुन मेरी बास्यदेखि उनले अभिनय यात्रा सुरु गरेका थिए, त्यस पछाडि उनी सधैँ एउटै भूमिका, प्रायः जसो केही चलचित्रहरूमा फरक भूमिकामा देखियो होला, तर सधैँ एउटै भूमिकामा देखिराख्दाखेरि मान्छेले फरक टेस्टमा पाउँदा अथवा फरक गेटअप, फरक क्यारेक्टरमा देख्न पाउँदा चाहिँ दर्शकहरूले मन पराएका छन्। कारण 4 यो पनि हुन सक्छ। र पाँचौँ कारण रहेको छ यसलाई दर्शकहरूले मन पराउनको कारण रहेको छ फरक प्रस्तुति रहेको छ। यसको फरक प्रस्तुति फरक छ, किनभनेदेखि यसमा चाहिँ हामीले त्यो अहिले चलिरहेको जुन किसिमको एउटा सिरियलको त्यो ट्रेन्ड छ, त्यो ट्रेन्डबाट चाहिँ उही केही पछाडि आएर फेरि पुरानै हिसाबले नेपाल टेलिभिजनमा जुन हिसाबले पहिले पहिले सिरियलहरू आउँथ्यो, जुन यसमा प्रयोग भएका सङ्गीतहरू छन्, सङ्गीतका कुराहरू ती सारङ्गीदेखि लिएर जुन हिसाबले पहिले दलन हेरिरहेका दर्शकहरू थिए, उनीहरूले सोही टेस्ट पाए। दलन जुन एउटा जातीय विभेदको विरुद्ध नेपाल टेलिभिजनमा बनेको थियो, त्यही एउटा क्वालिटी र त्यो अवस्थालाई एउटा रिमेम्बर गराउने, एउटा सम्झना दिलाउने, त्यो नेपाल टेलिभिजनको एउटा परम्परागत टेलिचलचित्रलाई चाहिँ सम्झना दिलाउने र झल्को दिलाउने सिरियल भएको र एउटा समाजको कथा विषयवस्तु जुन तपाईँको हाम्रो हामीले दैनिक जनजीवनमा भोगेका छौँ, त्यो तपाईँको कथा हुनसक्छ, ओहो मेरै कथा हो त्यो, मेरै जीवनमा मैले गाउँघरमा देखेको, मैले जन्मिँदा हुर्किँदा बढ्दाखेरि देखेका ती तमाम विषयवस्तुहरू यसमा छ, यो मेरै जीवनको भोगाई हो है भन्ने जस्तो आम मान्छेलाई चाहिँ समेट्ने गरी कथावस्तु तयार गरिएको कारणले गर्दाखेरि चाहिँ यसलाई मन पराइएको छ। यो मैले तपाईँलाई पाँचवटा कारण दिएँ, 5 रिजन किन मन पराइयो, किन ट्रेन्डिङमा आयो भन्ने विषयमा। र अब हामी यसका केही नकारात्मक पक्ष अथवा यसमा केही सुधारका पक्षहरू छन् त्यसबारे जानकारी दिँदैछौँ। पहिलो रहेको छ यसमा एउटा टेक्निकल हिसाबले अझ राम्रो बनाउन सकिन्थ्यो भन्ने पनि एउटा प्राविधिक पक्षबाट हेर्न सकिन्छ, किनभनेदेखि यसका कलरका कुराहरूदेखि लिएर हिजो त्यो 20-25 वर्ष अगाडिको कथालाई लिइएको थियो भने त्यही बेला चाहिँ अलिकति त्यो कलरलाई चाहिँ अलि एउटा झिलाक झुलुक नबनाइकन क्लासिक हिसाबको बनाइएको भए अझ उत्कृष्ट हुनुहुन्थ्यो कि, अथवा हामीले हेर्दा पनि त्यो पुरानै बेलाको यो हो समय हो भन्ने चाहिँ एउटा झल्को आउँथ्यो कि भन्ने कुराहरू पनि छन् र यसमा प्राविधिक पक्षलाई चाहिँ अझ सबल बनाउन सकिन्थ्यो। अर्को दोस्रो कारण रहेको छ यसमा सुधार गर्नुपर्ने पक्ष, यसमा प्रोपर्टीहरू अझ खेलाउन सकिन्थ्यो, अझ गाउँघरको त्यो बेलाका विषयवस्तुहरूलाई त्यो बेला गर्ने मान्छेहरूले के के गर्थे भन्ने कुराहरूलाई अझ मिहिन गरी चाहिँ खेलाउन सकिन्थ्यो जस्तो लाग्छ। जस्तै घोडा चढ्ने कुराहरू, काजीहरू हिँड्दाखेरि घोडा लिने, दुई चारजना आसेपासे लिएर हिँड्ने र त्यो बेलामा चाहिँ पैसा ब्याजमा लगाउने, दलितलाई मात्र होइन दलित बाहेकका गैर दलितलाई पनि होइन, ती गरिब जनताहरूलाई चाहिँ पैसा ब्याजमा लगाएर चाहिँ उनीहरूको घर खेतै लिने अथवा जुन हिसाबले छन् अनेक कुराहरू छन् तिनीहरूलाई पनि समेटिएको भए चाहिँ अझ उत्कृष्ट सबैको विषयवस्तु अथवा सबैको कथा व्यथा चाहिँ समेट्थ्यो जस्तो मलाई लाग्छ। अर्को छ सुधारका पक्ष 3, के के सुधार गर्न सकिन्छ भन्ने विषयमा सुधारको पक्ष 3 रहेको छ बल्छी यानि जुठे। जुठेले चाहिँ अझ त्यो लवज पनि अलिकति त्यस्तै त्यस्तै किसिमको गराएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ एउटा दर्शकहरूको अपेक्षा पनि रहेको छ। र भोइस चाहिँ अथवा आवाज जुन कमेडीमा हेरिरहेका थिए यता पनि त्यस्तै नै किसिमको सुनिएको छ, अलिकति केही फरक छैन। आवाजमा पनि अभिनय क्षमता चाहिँ प्रस्तुत गर्न सकिएको भए अथवा आवाजलाई पनि केही फरक, लवजलाई फरक गर्न सकिएको भए अथवा त्यो बेलाको लवजलाई चाहिँ समेट्न सकिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ। किनभनेदेखि लवजलाई चाहिँ समेट्न सकिएको छैन। हिजोको लवज र आजको लवजमा त फरक छ। ती लवजका कुराहरूलाई पनि समेटिएको भए राम्रो हुन्थ्यो भन्ने कुरो लाग्छ। 4 सुधारका पक्ष 4 के हुन सक्छ? चारौँ कारण अथवा सुधार गर्नुपर्ने पक्ष त्यो हो समय। समय दर्शकहरूले चाहिँ निकै थोरै भयो भन्ने कुराहरू गरिरहेका छन् र अलिकति समयलाई चाहिँ धेरै लगभग अलि लामो समयसम्म बाँध्न सक्ने गरी राखिएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ एउटा यो चाहिँ आम दर्शकको चाहिँ प्रतिक्रिया रहेको छ। तपाईँले कमेन्ट हेर्नुभयो भने पनि त्यो देख्नुहुन्छ। र पाँचौँ सुधारको पाँचौँ पक्ष रहेको छ। पाँचौँ पक्ष के छ भनेदेखि के सुधार गरियो भने अझ उत्कृष्ट हुन्छ होला त? यहाँहरूलाई के लाग्छ? यसमा चाहिँ अझ केही रमाइला क्यारेक्टरहरू अथवा त्यो पहिलाका बेलाका अन्य क्यारेक्टरहरूलाई पनि थप्ने अथवा त्यो सँगसँगै लुगा लगाइका कुराहरूदेखि लिएर प्रपर्टीहरूदेखि लिएर सङ्गीतका कुराहरू, त्यो बेला गाइने गीतहरूलाई पनि अझ यसमा चाहिँ विशेष त थप्न सक्ने भने र यसमा चाहिँ हामीले के पाउँछौँ भने दलनको चाहिँ त्यो साङ्गीतिक हिसाबले पनि तपाईँले कम्पेयर गर्नुभयो भने दलनसँग चाहिँ सङ्गीत पनि केही मिलेको हो कि भन्ने हामीले अनुभव गर्न सक्छौँ। दलन हेर्नुभयो भने तपाईँले युट्युबमा पनि छ, दलन सर्च गर्नुभयो भने के कम्पेरिटिभली चाहिँ कम्पेयर गर्ने हो भने केही मिल्न आउँछ। र विषयवस्तु पनि अब हुन त अब त्यो कथावस्तु विषयवस्तु मिल्नु त स्वाभाविक नै हो, तर पनि कम्पेयर गर्दाखेरि चाहिँ त्यो बेला हेरेका दर्शकहरूले त्यति नै त्यो एउटा जुन दलनकै उसमा त राख्न सकिँदैन, तर पनि जुन हिसाबले त्यहाँ बोलिएका कथावस्तु र यहाँ बोलिएका कथावस्तु चाहिँ उस्तै उस्तै किसिमका रहेका छन् र यसरी केही फरक अझ गर्न सकिएको भए चाहिँ पक्कै पनि डिफ्रेन्ट चाहिँ टेस्ट पाउँथे अझै। र खैर जे होस्, हामीले ट्रेन्डिङ टक्समा आज ट्रेन्डिङ नम्बर 1 मा रहेको भनौँ न रहेको एउटा सिरियलको बारेमा मैले यहाँहरूमा आज चर्चा गरेँ। सुधारका 5 पक्ष र सबल 5 पक्ष गरेर 10 पक्ष मजबुत हैन, मजबुती बनाउने प्रयास गरेँ र मेरो यो केही व्यक्तिगत विचार थियो भने केही दर्शकहरूको मैले सरसर्ती प्रतिक्रिया हेरेको थिएँ र केही प्राविधिकहरूसँग कुराकानी गरेको थिएँ। यसलाई जान्ने बुझ्ने प्राविधिकहरू, यो फिल्डसँग रिलेटेड व्यक्तिहरूसँग कुराकानी गरेर मैले केही 5वटा सबल पक्ष र 5वटा यसमा सुधारका पक्षहरू बीच सुधारका पक्षहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ मैले राखेँ। कार्यक्रम ट्रेन्डिङ टक्स कस्तो लाग्यो? हामी आगामी दिनमा यसलाई अझ परिमार्जित गर्दै धेरैभन्दा धेरै सहभागितासहित तपाईँको पनि सहभागिताको अपेक्षा गर्छु। तपाईँलाई पनि लागेका कुराहरू, ट्रेन्डिङमा आएका ती विषयवस्तुहरू कस्तो हुनुपर्छ, एउटा क्रिएटरलाई पनि हौसला मिलोस्, राम्रो काम गर्ने एउटा जोस जाँगर मिलोस् र दर्शकहरूले पनि राम्रो किसिमका कन्टेन्टहरू हेर्न पाउनु भन्ने उद्देश्यले हामीले यो कार्यक्रम ट्रेन्डिङ टक्स एउटा फरक स्वरूपमा तयार गर्दैछौँ। तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया तल कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी आगामी दिनमा पनि विभिन्न फरक विषयवस्तुमा ट्रेन्डिङ टक्स तयार गर्दै जानेछौँ। आजलाई यति। तपाईँको बाँकी पल शुभ रहोस्, मङ्गल रहोस्। नमस्ते।